समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
पोखरा विमानस्थलमा शनिबार बिहान एकाएक दुईजना चर्चित व्यक्ति ओर्लिए। उनीहरू थिए सबैको मनमुटुमा बस्न सफल पत्रकार रवि लामिछाने र कलाकार तथा समाजसेवी सीताराम कट्टेल अर्थात् धुर्मुस। उनीहरू मात्रै होइन, उनीहरूसँगै धुर्मुस सुन्तली फाउन्डेसनको एउटा टोली नै थियो र उक्त टोलीले पोखरामा अन्तर्राष्ट्रिय बहुउद्देशीय क्रिकेट मैदान बनाउन सकिन्छ कि भनेर सम्भाव्यता अध्ययन गर्न आएको थियो। यो टोली पोखरामा मात्र होइन, देश दौडामा निस्किएको छ र देशको कुन ठाउँमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बनाउन सकिन्छ भनेर अध्ययन गरिरहेको छ। हो, पर्यटकीय नगरी पोखरामा खेलकुदको राजधानी बनाउने चर्चा चलिरहँदा शनिबार पोखरामा सम्भाव्यताको खोजी भयो। एकीकृत नमुना मुसहर बस्ती बनाएर चर्चामा रहेका धुर्मुस सुन्तली फाउन्डेसनको एक टोली शनिबार पोखरा आएर सम्भाव्यताको खोजी गरेको हो। सम्भाव्यताको खोजी अभियान अन्तर्गत अन्तर्राष्ट्रिय बहुउद्देशीय क्रिकेट मैदान बनाउने अभियानमा लागेको धुर्मुस सुन्तली फाउन्डेसनको एक टोलीले पोखरामा जग्गा अवलोकन गरेको हो। फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल सहितको 5 सदस्यीय एक टोलीले पोखराका विभिन्न क्षेत्रमा रहेको जग्गा अवलोकन गरी पोखरामा धेरै हिसाबले उपयुक्त हुने जनाएका छन्। यद्यपि यो प्राविधिक विषय भएकाले केही समय पछाडि मात्र यसको आधारमा टोलीले देशको कुनै एक ठाउँमा उक्त योजना छनौट गर्ने जनाइएको छ। पोखरा रङ्गशाला, पोखरा लेखनाथ महानगरपालिका 29 स्थित पशुपति घाट, पोखरा लेखनाथ महानगरपालिका 25, हेम्जा स्थित लामपाटन र पोखरा नगर विकास प्रशिक्षणको क्रिकेट मैदानको अवलोकन गरे पश्चात फाउन्डेसनका अध्यक्ष कट्टेलले पोखरा हरेक हिसाबले उपयुक्त भएको प्रतिक्रिया दिएका छन्। उनले आफूहरूले जहाँ हेर्दा पनि उत्तिकै राम्रो लागेको, तर क्रिकेट प्राविधिक खेल भएकाले विषय विज्ञहरूसँगको सल्लाह र दिगो रूपमा सञ्चालन हुन सक्ने आधारमा बहुउद्देश्य नमुना स्टेडियम बनाउन खोजेको जानकारी दिएका छन्। सबै खेलको गरिमा यतिकै भएको बताउँदै अध्यक्ष कट्टेलले पछिल्लो समयमा क्रिकेटले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएकाले यसको सम्भावना देखेर क्रिकेट मैदान बनाउने अभियानमा होमिएको बताएका छन्। उनले भनेका छन्, अब क्रिकेट खेल देशको प्रतिष्ठासँग जोडिएकाले हामी क्रिकेटमा केन्द्रित भएका हौँ। फराकिलो अवधारणा अन्तर्गत हामी अगाडि बढेका छौँ। सरकारी निकायबाट कागजी रूपमा कति समय लाग्छ त्यो भने हेर्न बाँकी छ। अन्यथा हामीले शिलान्यास गरेको 2 वर्षमा उक्त मैदान निर्माण गर्नेछौँ। न्यूनतम 2 अर्बको लगानीमा 40,000 दर्शक क्षमताको उक्त क्रिकेट मैदान बनाउने अठोटका साथ हाल जग्गा खोजीमा आफूहरू रहेको उनले जनाएका छन्। उनले भनेका छन्, हामी हाम्रो देश आफै बनाउन सक्छौँ भन्ने सन्देश दिन, जनतामा जागरुक पार्न, विकासको मूल फुटाउँछ भन्ने प्रेरणा जगाउन पनि आफूहरूले बहुउद्देश्यीय क्रिकेट मैदान बनाउने अभियानमा लागेको जनाएका छन्।
जुन हाम्रो उद्देश्य छ त्यही अन्तर्गतको राखेपको तर्फबाट तयारी होइन मात्रै के भन्दा जुन रिक्वायरमेन्ट आइसिसीले तोकेको मापदण्ड अन्तर्गतको इन्टरनेसनल क्रिकेट स्टेडियम चाहिँ अब हाम्रो परिकल्पना अन्तर्गतको रह्यो होइन। हाम्रो उद्देश्य चाहिँ मल्टिपर्पजको र भोलि चाहिँ विश्वका जुन जुन सुविधा सम्पन्न स्टेडियमहरू जस्तो क्वालिटीमा बनाएका छन् त्यही क्वालिटीको स्टेडियम नेपालमा बनाउने भन्ने नै हो हाम्रो उद्देश्य, लक्ष्य र त्यसरी नै योजना हाम्रो। त्यो सबै रिक्वायरमेन्ट पुग्ने गरी हेर्नु पर्यो। फेरि आफैमा यो क्रिकेट टेक्निकल गेम भएको कारणले बडै डेन्जरस
ठाउँ मात्र भएर, एरिया मात्र भएर भन्दा पनि अन्य विभिन्न हिसाबले।
पोखरा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण समितिका संयोजक अशोक पालिखेले पोखरा क्षेत्रमा रहेका जग्गाको बारेमा जानकारी गराउँदै स्थानीय रूपमा आवश्यक आर्थिक सहयोग जुटाउन समेत तयार रहेको बताएका छन्। पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष खगराज पौडेलले पोखरा रङ्गशालामा अहिले निर्माण भएको क्रिकेट मैदानमा थप जग्गा आवश्यक परे तत्काल उपलब्ध गराउन आफूहरू तयार रहेको बताएका छन्। कास्की जिल्ला क्रिकेट सङ्घका अध्यक्ष एवं अम्पायर सञ्जय कान्त सिक्तेलले पोखरा हरेक हिसाबले अन्तर्राष्ट्रिय क्रिकेट मैदानको सम्भावना भएको दावी गरेका छन्। पर्यटन व्यवसायी नरेश भट्टराईले पोखरामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान आवश्यक भएको बताएका छन्। उक्त फाउन्डेसनले चासो देखाएर पोखराको जग्गा अवलोकन गर्नु नै पोखराका लागि ठूलो उपलब्धि भएको उनले बताए। फाउन्डेसनमा टेक्निकल निर्देशक इन्जिनियर रविभूषण झाले धेरै ठाउँमा जग्गा हेर्दा भरतपुरमा केही उपयुक्त लागे पनि अन्तर्राष्ट्रिय विमानस्थल नभएका कारणले गर्दा अहिले पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल समेत निर्माण भइरहेकाले पोखरामा उपयुक्त हुन सक्ने बताएका छन्। पोखरामा अहिले करिब 1 करोड लागतमा पोखरा रङ्गशालामा 65 मिटरको रेडियर हुने गरी अन्तर्राष्ट्रिय क्रिकेट मैदान मात्र निर्माण भएको छ। यद्यपि थप पूर्वाधार आवश्यक भएको देखिन्छ। स्थानीय स्तर र राखेप तथा सङ्घबाट पोखरा रङ्गशालाको मैदान निर्माण भएको संयोजक पालिखेले बताएका छन्। धुर्मुस सुन्तली फाउन्डेसनको टोली पोखरामा बहुउद्देश्यीय क्रिकेट मैदान बनाउने विषयमा जग्गा हेर्न आएसँगै पोखरेलीहरूमा भने आशा जागेको छ।
पोखरा रङ्गशालामा करिब 100 रोपनी, पशुपति घाटमा करिब 200 रोपनी, नगर विकास प्रशिक्षण केन्द्रमा करिब 120 रोपनी र लामपाटनमा करिब 150 रोपनी जग्गा रहेको समितिका सदस्य रतन गुरुङले बताएका छन्। साथै प्रदेश नम्बर 4 का सांसद बिन्दु कुमार थापा र कृष्ण थापाले पोखरामा बहुउद्देश्य क्रिकेट मैदान बनाउने विषयमा प्रदेश सरकार सकारात्मक भएको भन्दै धुर्मुस सुन्तली फाउन्डेसनको टोलीलाई शनिबार पोखरामा भेटेका थिए। बिहान 8 बजे काठमाडौँबाट हवाई उडान हुँदै पोखरा आउने कार्यक्रम तय गरिएको भए पनि प्रतिकूल मौसमका बावजुद करिब 3 घण्टा ढिलो पोखरा आएको उक्त टोलीलाई पोखरेलीले विमानस्थलमै स्वागत गरेका हुन्। भक्तपुरको चागु नारायण, काठमाडौँको मुलपानी, किर्तिपुर, चोभार, रूपन्देही, भैरहवा, भरतपुर, हेटौँडा लगायतका क्षेत्रमा बहुउद्देश्य क्रिकेट मैदानका लागि यसअघि नै फाउन्डेसनको टोलीले जग्गा अवलोकन गरिसकेको छ। टोलीमा आइसिसीका नेपाल प्रतिनिधि भावना घिमिरे, फाउन्डेसनका टेक्निकल निर्देशक इन्जिनियर रवि भूषण झा, पत्रकार रवि लामिछाने लगायतको टोलीलाई पोखरेलीहरूले स्वागत गरेका थिए। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र उक्त टोलीले गरेको अवलोकनका केही दृश्यहरू हामी यहाँहरूमाझ प्रस्तुत गर्छौँ।
मैले सोध्न खोजेको के भन्दा हाम्रो त परिकल्पना 40,000 क्यापेसिटीको मल्टिपर्पजको अनि त्यो क्षमताको बनाउनका लागि त एरिया त ठुलो चाहियो। भोलि नेपालमा चाहिँ यो क्वालिटीको स्टेडियम बनेको छ भन्ने हिसाबमा चाहिँ बाहिर विश्वभरि एउटा सन्देश जाने हिसाबको
अलिक टाढो बस्नु न साथी।
मेन चाहिँ टार्गेट भनेको कतिपय अरू देशमा पनि इन्टरनेसनल म्याचेसहरू हुन्छ कि धेरै जस्तो।
त्यसमा मेरो विचारमा नि अब हाम्रो पहिला त लिमिटेड रिसोर्समा भएको हुनाले हामीले 20,000को कुरो भयो।
चिन्ता न
जब अब चाहिँ नि ह्युज रिसोर्सेस तपाईँहरू जस्तो आउनु भएपछि त 40, 50, 60को पनि हामी मास्टर प्लान बनाउन सक्छौँ नि। अब बरु प्रोभाइडेड बाई टेक्निकल्ली के छ होइन, क्यापेसिटी त हामी बढाउन सक्छौँ नि।
त्यसलाई त्यही अनुसारले।
अब यस्तो हो, जस्तै हिजो अस्ति चाहिँ जुन किसिमको डिपिआर बनाएको थियो त्यतिखेर यो इन्टरनेसनल एयरपोर्टको के अरे इन्टरनेसनल स्टेडियमको हिसाबले चाहिँ हामीले गरेको थिएन।
थिएन
अब हामीले यदि यहाँ हात हाल्यौँ भने हाम्रो किसिमले चाहिँ त्यो डिपिआर तयार पार्ने भन्ने
त्यो त
त्यसको
हो।
होइन नक्सा छ मैले।
जमिनको एक्सेस कति छ?
ए के अरे
450 रोपनी भने जस्तो लाग्यो होइन।
यो 470 ओभरअलमा चाहिँ
रतनजी,
यसमा सोइल टेस्टहरू भइसक्यो
रतनजी
त्यो त राखेपाले नै सबै यहाँ चाहिँ
रतन भाइ
गरेपछि
मल्टिपर्पजको हिसाबमै छ, फुटबल अन्य गेमहरू गराउने गरी जुन हाम्रो उद्देश्य छ त्यही अन्तर्गतको राखेपाको तर्फबाट तयारी हो होइन।
ए यहाँ त्यो नक्सा ल्याउनु। यो त अर्कै
मात्रै के भन्दा जुन रिक्वायरमेन्ट आइसिसीले तोकेको मापदण्ड अन्तर्गतको इन्टरनेसनल क्रिकेट स्टेडियम चाहिँ अब हाम्रो परिकल्पना अन्तर्गत रहेको होइन। हाम्रो उद्देश्य चाहिँ मल्टिपर्पजको र भोलि चाहिँ विश्वका जुन जुन सुविधा सम्पन्न स्टेडियमहरू जस्तो क्वालिटीमा बनाएका छन् त्यही क्वालिटीको स्टेडियम नेपालमा बनाउने भन्ने नै हो हाम्रो उद्देश्य, लक्ष्य र त्यसरी नै योजना हाम्रो। त्यो सबै रिक्वायरमेन्ट पुग्ने गरी हेर्नु पर्यो। फेरि आफैमा यो क्रिकेट टेक्निकल गेम भएको कारणले बडा डेन्जर
ठाउँ मात्र भएर एरिया मात्र भएर भन्दा पनि अन्य विभिन्न हिसाबले यो भनौँ न एउटा यो अन्तर्राष्ट्रिय हिसाबले नै महत्त्वपूर्ण
होइन। यसमा अब हजुरको नि जस्तो भनौँ न अहिले हामी
मोबाइल फालिदेऊ
होइन।
होइन एकछिन
मतलब अन्तर्राष्ट्रिय मापदण्ड अनुसारले नै हामीले भन्दा पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारले भन्न सक्ने कुराको चाहिँ सम्पूर्ण अब चेकलिस्टै जस्तो हुन्छ नि एउटा होइन।
बस्नु हेलो
अब जुन किसिमले अरू स्टेडियमहरू छन् इन्टरनेसनल गेम खेल्न सकिने गरी हाम्रो
नमस्ते। हजुर अच्छा एयरपोर्टमा के अरे उसमा रङ्गशालामा
पछि सञ्चालन रेगुलर सञ्चालन चाहियो नि,
गर्न सकिने गरी
यहीँ कुरा
त्यसका
यस्तो भयो, जस्तै यो स्टेडियमको रिक्वायरमेन्टलाई यहाँ केही समस्या छैन।
गर्दै ल।
हजुर
जुन उहाँले भन्नु यार्डको कुरा 150, अब त्यसपछि 65 to 90, त्यो कुरालाई त्यो केही समस्या भएन।
85 मिटरसम्मै छ।
समस्या के भयो भने जस्तै भोलि यहाँ बन्दै गर्दाखेरि बनिसकेपछि आइसिसीले गेम राख्ने चाहिँ उसको रिक्वायरमेन्ट पुरा हुनु पऱ्यो। अब यहाँ चाहिँ सुरक्षाको कुरा हुन्छ, त्यसमा खास समस्या नहोला।
उसको रिक्वायरमेन्ट अनुसार
त्यसपछि सबभन्दा पहिलो कुरो त इन्टरनेसनल एयरपोर्ट चाहिँ भइहाल्नु पर्ने हुन्छ। अब हाम्रो सोचाइ के हो भने यो ठाउँ नबन्ने खालको यसमा केही समस्या छैन। तर कस्तो नि हाम्रो जुन टार्गेट छ 1.5 इयरमा हामी कम्प्लिट गर्ने जुन भनिरहेछौँ, 1.5 वर्षमा हामी यो बनाइसक्ने। अहिले हामीले एउटा स्टेटस पाएको छ 4 वर्षलाई हो। एटलिस्ट 2 वर्षसम्म चाहिँ हाम्रो नेपाली खेलाडीहरूले विभिन्न देशहरूकासँग चाहिँ ओडिआई स्टेटस पाइसकेकाहरूसँग खेलोस्, त्यो कन्फिडेन्स वर्क हुने हो होइन। अझै तुरन्त हामीले यो बन्न बित्तिकै सञ्चालनमा हुने खालको के हो, कुनमा जान सकिन्छ भन्ने कुरा त्यो पनि एउटा चाहिँ हाम्रो पोइन्ट हुनसक्छ।
चाँडो चाँडो चाहियो हामीलाई, चाँडो।
त्यो गर्दा अब यो जुन अस्ति मैले डिपिआर अलिअलि हेरेको थिएँ, यसमा जुन अहिले एरिया छुट्याइएको छ त्यो चाहिँ म्याक्सिमम् अहिलेको हिसाबले हामी जान सक्यौँ भने 20,000 क्यापेसिटी हो। अब यो हाम्रो एक्ज्याक्ट अहिले हाम्रो सोचाइ के हो भने जुन इन्डिया पाकिस्तानको अब न्युट्रल भेन्यू हाम्रो देश होस् भनेर पनि सोचाइ हो।
अहिले भएको एक्जिस्टिङ
जुन उनीहरू दुबई गइरहेछन्, मलेसिया गइरहेछन्, भोलि तिनीहरू यहाँ आयो भने त एटलिस्ट चाहिँ 35-40 थाउजन्ड जस्तै हाम्रो दर्शकहरू हुन जान्छ। आज हाम्रो नेपालको कुनै गेम त्यहाँ छ, उसमा किर्तिपुरमा भयो भने त्यहाँ चाहिँ स्पेस नभए पनि 20,000 चाहिँ पुगिरहेछ भने यहाँ अब इन्टरनेसनल लेभलको भएपछि एटलिस्ट 30,000 35,000को चाहिन्छ। त्यो डिपिआरको अनुसारले त्यो स्पेस जुन छुट्याइएको छ, मलाई लाग्छ सायद कुनै तरिकाको खोला पनि सायद छेउबाट गइरहेको
छैन, खोला त उता धेरै टाढा
छ, अलि पर
होइन, त्यहाँ आर्चरी छ, आर्चरी पछि अझ स्पेस छ अनि बल्ल खोला छ।
जस एरिया चाहिँ यसलाई छुट्याएको लिमिटेड थियो, अब यसलाई फेरि बढाउन सकिन्छ सकिन्न त्यो पनि हामीले सरसल्लाह गर्नुपर्छ।
होइन, यसमा जस्तो हजुरले भन्नुभएको नि, अब इन्टरनेसनलमा एउटा अब यसको एरिया पुग्छ, अब अर्को हामी चाहिरहेका छौँ। अब जग्गाको कुरोमा हाम्रो क्षेत्रीय अध्यक्षज्यूले भनिसक्नुभयो कति जग्गा चाहिन्छ हामी मिलाउँछौँ भनेपछि मेरो विचारमा सायद त्यो प्रब्लम नहोला कि अब टेक्निकली फिट कसरी बने। अघि नै अनुरोध गरेँ नि, हिजोको डिपिआर हामी लोकलले या क्रिकेट एसोसिएसनले बनाउने हुनाले 20,000को भयो। अब यो मेगा प्रोजेक्ट आउँछ भने 40, 50, 60 हजारको पनि डिजाइन गर्न सकिन्छ। मेरो विचारमा
60,000 अहिले अलिक बढी होला,
ठिक छ, त्यो त अब टेक्निकली
दाइले भने टेक्निकली आइसिसीले खोज्ने पनि तपाईँलाई भन्नुभयो जुन क्राइटेरियाहरू त्यो पनि धेरै हेर्दैन कि तपाईँ, किनभने अहिलेको एक्सर्साइज हेर्नुहोस् न, आइसिसीले दुबईमा गरिरहेको छ, आइसिसीले जिम्बाब्वेमा गरिरहेको छ, जिम्बाब्वे त टेस्ट नेसन हो, त्यो जिम्बाब्वेमा त्यस्तो खालको स्टेडियम छैन कि आजसम्म होइन। आजसम्म जहाँ अहिले जहाँ नेपालले क्वालिफाई गरेर आयो त्यहाँको पनि त त्यहाँ ग्राउन्डहरू हेर्नुभयो, त्यसैले चाहिँ जिम्बाब्वेको। त्यही भएर आइसिसीको रिक्वायरमेन्ट के हो भने हाम्रो जुन ग्राउन्ड हुन्छ नि यो टेक्निकल ग्राउन्डहरूले हेर्छ कि धेरै होइन। नेपालको इन्ट्रेस्ट नभएको चाहिँ हामी दर्शकहरू भएको कारणले हो होइन। आज नेपालमा दर्शकहरू देखिरहेको छ। तपाईँ अहिले यहाँ यति धेरै प्रोग्रामहरू हुन्छ, कहीँनिर डिस्टर्ब भयो भने अहिले मलेसियामा प्रोग्राम हुन्छ कि आइसिसी, किनभने विदिन तपाईँको मलेसियाले एक हप्तामा तपाईँ ग्राउन्ड दिन सक्छ होइन, किन त्यहाँ रेडी छ कि हामी त्यो रेडी राख्ने हो। यसलाई चाहिँ हामी एउटा इन्टरनेसनल बनाउँछौँ भने त्यसमा हामी लोकल टुर्नामेन्टहरू धेरै
म गर्छु, फोन गर्छु
होइन। त्यो तर
अहिले हामी रङ्गशालामा छौँ उहाँहरूसँग।
अब आज त हजुरहरूले भने जस्तो पुरै स्टुडेन्ट बनाएर नेपाल चाहिँ
यहाँबाट हामी भरत पोखरी गएर अनि यहाँ माउन्ट कैलाशमा म फोन गर्छु त्यहाँ आइपुग्ने बेलामा है।
नेपाल बोलाएर एउटै टिम खेल्न सकेन यो पनि त्यस्तो नहोस् भन्नु एटलिस्ट पहिला सुरु हामीले
यी पहिलाका चिजहरूका जहाँ जहाँ समस्याहरू छन्
आइसिसीको त्यो हाउगुजी हामीले देख्नु भएन कि आइसिसीले यस्तो गर्ला उस्तो गर्ला, आइसिसीले गेम चाहियो, त्यो चाहिँ ठुलो स्टेडियम पनि हेर्दैन उसले होइन।
मैले अघि नै
त्यसमा टेक्निकली ग्राउन्डको टेक्निकल तपाईँ हुनु पऱ्यो,
मिनिमम रिक्वायरमेन्ट
अनि तपाईँको एउटा चाहिँ त्यो पेभिलियन चाहिँ राम्रो हुनु पऱ्यो, खेलाडीहरूलाई पेभिलियन चाहिँ जहाँ हुन्छ त्यो दुइटा राम्रो गरिदियो भने त अहिले भर्खर चाहिँ हामी स्टार्ट गर्न सक्छौँ क्या। तर नेपालमा यदि त्यो गेम खेलाउने हो भने ती टिम इमिडिएटली त्यसैमा जानुपर्छ पहिलो नम्बरमा होइन, किनभने हामी स्टेडियम बनाएर इन्टरनेसनल डेब्यू गर्छौँ भन्यो भने त त्यो 4 वर्ष जति बित्छ होइन। त्यसले गर्दा अब हामीलाई चाहिँ यो
एकपटक पिचमै उभिएर दिउँ।
ठिकै छ,
मतलब यो माटो पनि त यो यहाँ प्रयोग गर्ने माटो पनि त टेस्ट गरेर फरकै माटो छ।
दाइ 60 खास त 60% माथि यो चाहिँ
दाइ
हामीले कति फिट गहिरो खनेर माटो भर्दै आएको
त्यो त हाम्रो यहाँबाट स्टार्टिङ 2 फिटबाट लिएर 15 फिटसम्म खाल्टो छ उता।
यो
पिचको चाहिँ यहाँ स्टार्टिङ
अहिले पछि कुरा गरौँ न एकछिन।
यता
माटो अलिक पिचभन्दा थोरै बाहिर आउनुपर्ने
पिचबाट
पिचबाट अलिक बाहिर जाउँ, किन बेकार पिच नबिगार।
बनाउने मान्छे आएपछि बिग्रेर अलिअलि
होइन तै पनि
यो त मान्छेको काम होइन जस्तो लाग्यो। यो मान्छेको
अहिले
भर्खरै
अहिले पानी पऱ्यो बिहान।
मान्छे होइन,
सिधा कुरा जनता,
तपाईँहरूसँग पनि सिधा कुरा गर्दै हुनुहुन्छ।
कुनै
ल चिनापर्ची गरिदिनुहोस् न यसरी हाम्रो साथीहरूको।
सिधै जाने निकाय।
आफू आफू गरौँ।
नमस्कार है सबैलाई, म सरोज अधिकारी, म चाहिँ यहाँ व्यवसायी।
पार्टीको नि कुरा गरिदिनु नि, हाम्रो सर्वदलीय हामीले क्षेत्रीय प्रशासकको अध्यक्षतामा गरेकै हो।
सर्वदलीय बैठकले
यसलाई हामी सामान्य कुरा दाइले कुरा जोड्नुभयो पनि होला, हामीले सर्वदलीय संयन्त्र हुने बेलामा स्टेडियमको लागि चाहिँ गरौँ भन्ने हिसाबले सबैको सर्वसम्मतको हिसाबले निर्णय गरेर पठाएको।
अगाडि देखाइदियो हुन्छ
72 सालको
72 सालमा चाहिँ त्यो निर्णय भएर गएको हो। त्यो जमिन चाहिँ यहीँबाट तल हो।
यहाँ म देखाउँछु। उयो यस्तो छ हजुरको, यो के भन्छ यहाँ सर्वदलीय बैठक नगरपालिकाले पनि 2072 साल के अरे 2072 साल होइन, जेठको यति मिति नै म भन्छु हजुर, जेठ 26 गतिको नगरसभा पालिकाको बैठकले पनि
भुइँचालो जाने बित्तिकै
त्यो यस नगरपालिका वडा नम्बर 17 साबिक भोटे पोखरी गाविस वडा नम्बर
ग्राउन्ड हो, ग्राउन्डको ट्रेनिङ ग्राउन्ड हो नि यिनीहरू।
ट्रेनिङ ग्राउन्ड चाहिँ हुन्छ, स्टेडियमै बनाउनु छ भने त।
त्यही हो, त्यही हो।
टेक्निकल गेम भएको कारणले सबै रिक्वायरमेन्टहरू पुरा गर्नुपर्ने भएको कारणले सबै पक्ष मिलाउनु पर्यो र यो प्राविधिक कुरा र विज्ञहरूको परामर्श र हामी त्यो लेभलको स्टेडियम बनाउँदैछौँ र हाम्रो सन्देश त्यो छ कि भोलिका दिनमा विश्वका नमुना स्टेडियमहरू, सुविधा सम्पन्न स्टेडियमहरूको सूचीमा नेपालको स्टेडियम पनि बनेको छ है, त्यो क्वालिटीको भन्ने सन्देश बाँड्नका लागि मल्टिपर्पजको अवधारणा अन्तर्गत हामी अगाडि बढ्ने लक्ष्य हो। क्रिकेट स्टेडियम मात्रै निर्माण गर्ने भन्ने उद्देश्य छैन यहाँ, होइन। अन्य खेलहरू जति समावेश गर्न सकिन्छ ती खेलहरू खेल्नका लायकका संरचनाहरू पनि बनाउने र एउटा मल्टिपर्पजको बहुउपयोगी हिसाबमा चाहिँ बनाउने उद्देश्य लिइरहँदाखेरि धेरै चिज सोचेर मनन गरेर बन्नुपर्नेछ। र हामी जुन जुन ठाउँमा पुगेका छौँ यी ठाउँहरू हेरेर एउटा महत्त्वपूर्ण निर्णयमा त पुग्नै पर्छ, होइन। यसका लागि विषय विज्ञहरूसँगको परामर्श, जसले यो क्षेत्रमा ठुलो योगदान पुर्याउनु हो, जो चाहिँ पोख्त हुनुहुन्छ उहाँहरूसहित सबै पक्ष चाहिँ एकजुट भएर एउटा निर्माण गरौँ र जहाँ बने पनि जस्तो प्रकारको बने पनि पहिलो एउटा चाहिँ इन्टरनेसनल क्वालिटीको चाहिँ संरचना देशमा बन्दैछ, इन्टरनेसनल लेभलको स्टेडियम बन्दैछ भन्ने हिसाबमा सबैले साझा परिकल्पना र सपनाको हिसाबमा यसलाई सोचौँ भन्ने म आग्रह पनि गर्न चाहन्छु। त्यो स्टेडियम बनाइरहँदाखेरि देशका जुन जुन ठाउँमा बन्नका लागि भनेर चाहिँ डिसिसन भएका स्टेडियमहरू छन् त्यो हामी छिटोभन्दा छिटो बनाउन सक्छौँ। हाम्रो अभियान सबै चिजमा चाहिँ सहकार्य गर्ने नै भन्ने हो, किनभने आजका दिनसम्म त हामीले चाहिँ कस्तो स्टेडियम बन्छ इन्टरनेसनल लेभलको भन्ने चिज त हामीले बाहिरका स्टेडियम देखेका छौँ, तर बनाउने हिसाबमा चाहिँ कस्तो बनाउने भन्ने चिजले त हामी चाहिँ एकदमै सबै चिजले पोख्त भएका हुन्छौँ, हामी दक्ष भएका हुन्छौँ, हामीलाई सबै ज्ञान भइसकेका हुन्छ। सबै ज्ञान भइसकेपछि अन्य स्टेडियमहरू त हामी बनाउन सक्छौँ र हाम्रो उद्देश्य लक्ष्य भनेको छिटोभन्दा छिटो स्टेडियम बनाउने भन्ने।
कहिलेसम्ममा त्यस्तो टार्गेट चाहिँ, टार्गेट कहिले के राख्नु भएको छ?
अब यस्तो छ, अब यो चाहिँ यो सबै प्रक्रिया सकेर जब हामी शिलान्यासमा पुग्छौँ, शिलान्यासमा पुगिसकेपछि 2 वर्षभित्रमै हामी बनाउने भन्ने उद्देश्य छ।
जस्तै तपाईँ पोखरा आउनुभयो, लुम्बिनी जानुभयो, चितवन हेर्नुभयो, यो हेर्दाखेरि के अनुभूति गर्नु, कुन ठाउँलाई यसो वा ठिक होला जस्तो अनुभव गर्नुभएको छ?
सबै ठाउँ होला जस्तो लाग्छ होइन, सबै ठाउँ फिट छ, एकदम राम्रो छ, सबैको चाहना छ, स्वाभाविक हो, हाम्रै ठाउँमा बन्दिए हुन्थ्यो भन्ने हुन्छ। त्यही पनि सबै उहाँहरू के विषयमा एग्री हुनुहुन्छ भने जहाँ बने पनि हामी अभियन्ता बन्छौँ, सारथी बन्छौँ भन्नुभएको छ। मैले अघि पनि भने पोखरामा जहाँ जहाँ हामीले हेऱ्यौँ, हेरिरहँदाखेरि सबै चिज फिट छ, ठाउँहरू त फिट छ होइन, तर अब सबै पक्ष हेर्नुपर्ने छ। अब सुरक्षाको हिसाबमा पनि हेर्नु पर्यो, अनि इन्टरनेसनल एयरपोर्टको चाहिँ हेर्नु पर्यो, 5 स्टार होटलहरूदेखि लिएर सुविधा सम्पन्न त्यो पनि हेर्नु पर्यो। अर्को चाहिँ 40,000 क्यापासिटीको चाहिँ हामीले परिकल्पना गरिरहँदाखेरि हरेक चिज हेर्नु पर्यो। भोलि इन्टरनेसनल गेमहरू यहाँ गराइएन भनेर त्यसलाई रेगुलर सञ्चालनमा ल्याइएन भनेदेखि त्यो गाह्रो विषय हो।
हेलो
निर्माण त हुन्छ तर सञ्चालनको चिज पनि जटिल विषय हो नि त।
हेलो, हजुर।
हामी त रेगुलर त्यसलाई सञ्चालनमा ल्याउने उद्देश्यका साथ अगाडि बढेको।
अलिकति अपग्रेड छैन, अपग्रेड गर्दाखेरि अलिकति अपग्रेड छैन।
हाम्रो चाहना चाहिँ सबै प्रतियोगिताहरूलाई मिल्ने खालको चाहिँ स्टेडियम बनाउँ भन्ने हो।
तर एयरपोर्टबाट नजिक छ त्यो हाम्रो इन्टरनेसनल एयरपोर्टबाट।
इन्टरनेसनल क्रिकेट स्टेडियम सँगसँगै बहुउपयोगी हिसाबमा सबै खेलका प्रतियोगिताहरू गराउन मिल्ने खालको
मल्टिपर्पज हो क्या त्यसमा पनि।
त्यसले सबै खाना खाँदै गर्नु।